नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
आमै, भात खायौ?
थाहा छैन, अब गएर पकाउने हो छोरी। के गर्नु, तेरो जस्तो पकाएर ठिक्क पारिदिने मेरो आमाजु छैनन् घरमा।
त्यो त अब तकदिरा हुनु पर्यो के आमै। बिहान बेलुकै कुला जोतिँदा जोतिँदा परानै जाला जस्तो भएको थियो ल मेरो। कहाँबाट आमाजु आइसिन् र आनन्द भयो। यतिखेरसम्म त भात पाक्यो रिडी भइसक्यो होला। अब गएर भात यसरी मुछेर सब्र्याङ सब्र्याङ हरियो खुर्सानीसँग नमजाले खाइन्छ क्या आमै। आमाजु, भात रेडी भयो होइन?
भयो भयो, अब महारानीलाई त गाउँ डुल्दैमा ठिक्क छ, रेडी गर्नु परिगयो नि। घरकाले खाइसके, गएर पस्केर खाए हुन्छ कि त्यो पनि मैले गरिदिनु पर्छ?
अब त्यो त कसरी भन्नु र मैले, इच्छा भए त पस्किदिए नि हुने हो हुन त। फेरि भो भो अब गाउँभरि बुहारीले काम अराई भन्दै हल्ला फिजाउँदै हिँड्ने होला, बरु म आफै पस्केर खान्छु। खोइ त भात? होइन ए आमाजु, मलाई भात खोइ त?
अब त्यो त पका भए पो हुन्थ्यो त। भालेको डाँकसँगै गाउँ डुल्न हिँड्ने बुहारीलाई भात पकाएर राख्ने ठेक्का ल्याएको छु मैले। अब बाह्र मलाई पकाएको थियो, हामीले त खायौँ, भोक लाग्यो भए पकाउने खाने।
उहाँलाई भोक कहाँ लाग्छ र हो छोरी, उहाँ त बाह्रो हेर्दा हेर्दै टन्न अगाइहाल्नुहुन्छ नि। फेरि चान्चुने बाह्रो हो र उहाँको, पेवाको बाह्रो हो छोरी, पेवाको।
यो स्वास्नी छोड्ने कुरा चाहिँ नगर्नुहोस् खड्काजी।
खड्काजी? कसको खड्काजी? स्वास्नीले घरबाट निकालिसकेपछि पनि खड्काजी हुन्छ। अब त स्वास्नी पीडित खड्काजी भन्नुहोस्, स्वास्नी पीडित खड्काजी।
नगराउनुहोस्। घरमा स्वास्नी हुँदा हुँदै बाहिर केटी चाहिँ सुहाउँदै हिँड्ने, अनि फेरि आफू स्वास्नी पीडित भन्दै हिँड्ने। मैले अप्सरालाई पनि सम्झाइदिइसकेको छु, अहिले जे कुरामा पनि मिलेर जानुपर्ने स्थिति छ, त्यसैले स्वास्नी छोड्ने कुरा नगरेर फुरुक्क घर जाऊ भन्ने हामीलाई लागिरहेछ।
अनफर्चुनेटली तपाईँ भन्नुहुन्छ भने म त्यो अप्सरालाई कन्फर्म स्वीकार्छु गाउँले प्रमुख। हेर्नुहोस् गाउँले प्रमुख, त्यही अप्सराकै खिटखिटले बाध्य भएर पर स्त्रीप्रति मेरो आकर्षण बढ्यो हेर्नुहोस्। तर मैले आफ्नो गल्ती स्वीकारिसकेँ, स्वीकारिसकेँ हेर्नुहोस्। जे भए पनि चारवटा नाइट बस पन्ते बाजासहित जय जय बाजा बजाएर सिउँदोमा सिन्दुर हालेर ल्याएकी स्वास्नी हो त्यो अप्सरा। माया त साह्रै लाग्छ मलाई त्यो बुहारीको, असाध्यै माया लाग्छ हेर्नुहोस्।
एउटा कुरो चाहिँ के भने त्यसले आफ्नो रूपको कारणले चाहिँ मलाई पेलेकी हो बुझ्नुभयो। साह्रै रूपवती पो लाग्छ त हौ मलाई त यो अप्सरा त साह्रै राम्री, हेर्नुहोस् असाध्यै राम्री छ हौ यो मरी, के गर्ने होला हौ गाँठे।
राम्रीमा त गाउँले नै माने है उसलाई।
नमानेर हुन्छ, गाउँमा सुन्दरी स्वास्नी प्रतियोगिता भयो भने सिधै अप्सराले अवार्ड दिन्छन्। गाउँका कुनै माइकालालका स्वास्नीले पनि नजिताए हुन्छ बुझ्नुभयो, नजिताए हुन्छ। यो विषयमा त म ठोकेरै दिन्छु, ठोकेरै दिन्छु।
तिमीले ठोक्नै पर्दैन, अब पनि घर गएनौ भने अप्सराले उल्टै ठोक्छ। बरु यसो गर, तिमी घर जाऊ, अब पनि घरबाट चाहिँ तिमीले निकाल्ने धम्की आयो भने म उसलाई कारवाही गर्छु ल।
कन्फर्म हो गाउँले प्रमुख
कन्फर्मै हो नि, ल जाऊ घर।
आमामामामामा, तपाईँ जस्तो मजा मान्छे त आजसम्म मैले देखा पनि छुइनँ र देख्नु पनि नपरोस्।
फड्काजी घर आउलान् जस्तो मलाई लाग्दैन। अब यति लामो जिन्दगी जिउनु छ, अब मेरो पनि पहिलाको घरबार बिग्रियो। अब मैले हामी दुईजना मिलेर नयाँ घर जम बसाउने विचार गरेको छु। यसमा अप्सराको के विचार छ त?
के भन्यौ रे? यति राम्रो रूप र पैसा भएको मान्छे तिमी जस्ता बुढासँग घरजम गर्छु म? तिमी त मेरो खुट्टामा बाँधे पनि सुहाउँदैनौ। के सोचेछौ तिमीले? गइहाल तिमी यहाँबाट, गइहाल। कस्ता कस्ता मान्छे पनि जन्मिन्छन्। होइन, कति राम्री जन्मिएछु भने यस्ता बुढा बुढाले पनि साइट हान्छन्।
अप्सरा के छ नानु तिम्रो हालखबर?
तिमी गुवाचे कहाँ मरेको थियौ? मलाई यहाँ घरमा आएर साइट हाने मान्छेले।
अब के कुरा गर्छौ नानु तिमी? कसले साइड हान्नु भयो तिमीलाई?
दारी बुढोले।
यो झुसेहरूलाई के जुक्ति लगाएर पो समात्ने होला? यिनीहरूलाई लखेट्नु छोडेपछि त घर आइहाल्छ। ठ्याक्क घरमा आएपछि गडप्प समातेर चाहिँ तराईको घरमा लगेपछि फकाई फकाई चाहिँ यिनीहरूलाई। अब म यसको कथा भन्छु। यो कथा 1913 को हो। जति बेला म खोक्लिनको टापुमा राति राति सेन्ट्री बस्थेँ। हौ त्यहाँ सेन्ट्री बसेकोले पेन्सन आएको, यहाँ पेन्सन आएको त रातभरि निन्द्रा लाग्दैन त। हौ सुत्छु भन्छु निन्द्रा लाग्दैन त। निन्द्रा नलागेपछि मैले आफ्नै खर्चमा मैले यो सेन्ट्री बस्ने घर बनाएको। राति राति म यहाँनिर सेन्ट्री बस्छु, यहाँ यसो गरेर बन्दुक ठ्याक्क ताकेर यहाँ म सेन्ट्री बस्छु भन्ने कुरा थाहा पाएपछि त राति राति हात्ती पो आउनु थाल्यो हो यो गाउँमा। थाहा छ नि हौ झापामा कतिको हात्ती आउँछ। म सेन्ट्री बस्नु थालेपछि हौ झुसेहरू माथि आउन।
अनि त्यहाँबाट हात्ती आयो, बाघ चाहिँ आउँदैन।
अब बाघ त जम्मै नेपालको सिद्धाइसकिगयो, अब कहाँबाट आउँछ बाघ?
अनि तिमी आफैले चाहिँ नि अनि बन्दुक पड्काएर बाघ लखेट्या होला, अनि नेपालमा कहाँ बाघ हुन्छ त अनि?
ल अब म तिमीलाई भन्छु, यो बाटोबाट हात्ती हिँड्थ्यो। हात्ती राति राति जहिले यो बाटोबाट हिँड्छ। म हात्तीलाई कसरी तर्साउँछु ल हेर। यो छाती थाप त एकचोटि।
अहिले ठट्टा नगर है त्यहाँ फेरि।
होइन छाती थाप हौ छाती थाप भन्दैछु ल।
ठट्टा नगर है, त्यहाँ पड्किन्छ। नजिस्किनु, हतियारमा जिस्किने होइन के?
केही हुँदैन भन्छु, खेल खेल गरेको।
हतियारमा नजिस्कन।
केही हुँदैन।
ए ए ए भिनाजु, ए भिनाजु, के भयो भन? के भयो?
ए तक्मे खै त?
ऐ गइसक्यो।
ए
लाख है। यो झुसेको घर खुल्लै छ, यिनीहरू आएको छैन। भरेसम्म त कसो नआउला यो झुसेहरू, तर यहाँ लुकेर बस्नु पर्यो, लुक्नलाई पो अलिकति। लाखे ए यहाँ लुकेर बस्नु पर्यो, टेक्टिस लगाएर। अनि त्यहाँदेखि भरे चाहिँ
ए मुनिया कता गएछ? ल मैले भनेको थिइनँ बान्ले, हाम्रो मुद्दा पनि फिर्ता भयो भनेर हो नै रहेछ नि।
नत्र हामीलाई यहाँसम्म आइपुग्दाखेरि पुलिसले च्याप्पै समातिहाल्थ्यो नि।
अब आनन्दै भयो क्या भिनाजु।
लाखे आनन्द त मैले छोडेपछि पो हुन्छ त।
होइन के हो, टक्मे बुढाको बोली जस्तो लाग्यो नि त मलाई त।
सुन्ने त मैले पनि त्यस्तै सुने हो, झझल्को लाया हुनसक्छ।
लाखे है झझल्को होइन, यहाँ साँच्चैकै तकमे बुढो हो। तिमीहरूको म अहिले यस्तो गर्ने,
ए मेरो लोचे तिन लायो।
यस्ता नाचे लुगाहरू त अलिअलि चेतिहाल्छ नि। दुश्मनको छाती चेतेको 1914मा त्यो झुसेले के गर्नु खोजेको?
ए बान्द्रे,
बान्द्रे होइन आन्द्रे, तेरो म त आज तैँले मेरो सालोलाई मारेर भाग्ने हात
आया बाबा,
मार्ने।
बाबा,
सेवा र हे भिनाजु,
छोड बेकार अर्कालाई चाहिँ पाटेर पिट्टा गर्नुपर्छ। यो कसको सालो? तिम्रो सालो कि मेरो सालो?
हौ मेरै हो
अनि तिम्रै सालो मैले मारे भने मलाई प्राङ प्राङ कुज्या होइन, जिउँदै रहेछ त। अनि
रछ त अनि अब। लाखे हौ सालो, कसरी बाँचिछौ? यस्तो घटना त मैले 1914मा पनि देखेको पनि थिइनँ, सुनेको पनि थिइनँ। कहाँबाट चाहिँ बाँचेर आइस् त?
कुरा के परेको थियो भने भिनाजु, योसँग सानो झगडा परेको थियो। तँ चाहिँ को नि? यहाँ पानी खान आऊ कि दही खान आऊ? हलुवामा बालुवा को त?
ए के को रे? मलाई चिने होइन?
छैन,
म यिनको श्रीमान हुँ, पति हुँ, लग्नी हुँ।
जेसुकै होस् न, मलाई के मतलब।
ए जेसुकै होस्।
त्यसपछि के भयो मलाई थाहै भएन। बिम्जी दशेरी त स्याउलाले पो पुरिरहेको रहेछ। त्यसपछि त भिनाजुसँग भेट्न आउनु पनि लाज लाग्यो, अन्त पूर्वतिरै पो लाग्यो हौ भिनाजु।
सुन्नुभयो होइन? सबै देखेको घटना सत्य हुँदैन, सबै सत्य घटना देखिँदैन।
सुन्नु पनि भयो, बुझ्नु पनि भयो।
म घर आस्न भएको बेलामा मेरो यति राम्रो कलकलाउँदो जवानी भएकी स्वास्नीलाई त्यो दारी बुढोले साइड हान्ने होइन, साइड हान्ने होइन, त्यसलाई त म हेर अप्सरा स्पट डेथ गरिदिन्छु, स्पट डेथ गरिदिन्छु। हेर अहिले
तपाईँले चाहिँ होइन खड्काजी, ती दारी बुढाले चाहिँ स्पट डेट पार्दैलान् नि। अप्सरा भाउजूलाई के कारणले साइड हाने सोध्नु भएको छ? अस्ति उसकी छोरी जिस्का भएर त्यही बदला लिनलाई आज तपाईँको अप्सरालाई जिस्काएको
हो। यो गुवाचेले त दुनियाँले जिस्क्याउने मलाई खेलाउनै बनाए। यति राम्रो रूप र पैसा हुँदाहुँदै कुन दिनमा यो गुवाचेसँग बिहा गर्नु पुगेछु म।
म त यो स्वास्नीकै खिचखिचले कुन बेला ढुन्ने मर्छु होला हौ गाँठे।
झन् मेरो यत्री भयो, आजसम्म व्रतको दिन बाहेक एक दिन पनि भोको बस्नु परेको थिएन मैले। तिमीसँग 2.5 वर्ष लभ गरी गरी बिहा गरे आफ्नै घरमा भोको बस्नलाई हो मैले। तिमी नहुँदा त्यसले आफ्नो बाउलाई पकाएर खुवाउनु हुने, मलाई पकाउनु हुँदैन थियो।
सुन्तली नरौ बाबा, मलाई पनि रुन आइसक्यो क्या यो कुराले। म त ठ्यास कुमारीलाई अहिले सम्झाउँछु, हेर अहिले सम्झाउँछु, नरौ।
हेर त भोकले गेठी भयो मलाई। हेर अब मेरो अन्तिम निर्णय भने कि त्यसले यो घर छाड्नु पर्यो, होइन भने म छाडेर जान्छु यो घर।
सुन्तली त्यसो नभन, त्यो काँची मरिरहेछ त। मलाई ठ्यास कुमारी अर्काले 2.5 वर्षसम्म लभ गरेर बिहे गरेकी स्वास्नीलाई तैँले भोकाइराख्ने, खुरुक्क भात पकाएर खुवाउने भए खुवादिए, नत्र तँ यो घर छोडेर गइहाल।
के भनिस् रे जोइटिङरे? तेरी स्वास्नीलाई भात पकाएर खुवाउनु भन्दा म घरै छोडेर जान्छु। उसले भात पकाएर खुवाउनु पर्ने ठाउँमा म माइत आएदेखि बुहारी मसँग सन्किन्छे, घरमै बस्दिनँ। अनि मैले नै उसलाई भात पकाएर खुवाउनु पर्ने। जे जस्तो भए पनि म त उसकी आमा हो नि, नोकर्नी त होइन नि। तैँले त माया गर्लास् भनेर आएकी थिएँ, तर तँलाई त तेरो स्वास्नी भए पुग्ने रहेछ, दिदीबहिनी नचाहिने रहेछ। ठिक छ, म जान्छु।
निर्माली,
सुन्तली, निर्माली गई।
साँच्चै हो?
हो, साँच्चै हो। मैले गएर यस्तो थर्काइदिएँ नि त्यसलाई, गयो। अब हेर, म तिमीलाई भात पकाएर खुवाउँछु, तर कस्तो मलाई चित्त चाहिँ दुखिरहेको छ क्या सुन्तली।
अनि मैले आक्रोशमा आएर खुरुक्क त्यसलाई घरबाट निकालिहाल भन्दैमा गएर निकालिहाल्नु पर्छ त? अलिअलि गाली गरे त पुगिहाल्थ्यो नि। साँच्चै गयो है?
साँच्चै त गयो त, अनि अघि नै यस्तो भन्नु पर्दैन थियो।
पिर गर्नु पर्दैन। अब बुहारीले चित्त दुखाउली कि भनेर म त फर्केर आएँ।
134, 135, अब 136 पनि गर्नु भनेर मैले बेग्लै पत्र लेखेर पठाउनु पर्यो। अनि गरौँ न त 136। अबदेखि अर्काको बुढी जिस्काउने कि नजिस्काउने? के मुन्टो हल्लाएको, नजिस्काउने भन।
जिस्काउँदैन भिडा।
हो, फेरि 100 कति हुन्छ त्यहाँदेखि?
37 हुन्छ।
37।
फोन पनि भनेको लाग्दैन।
सेवारो बुबा, सेवारो।
स्याहारो स्याहारो स्याहारो।
लाखे फोन आयो, लाखे। हेलो।
स्याहारो स्याहारो ज्वाइँ साहब।
अब किन उभिरहेको? सेवारो सेवारो ससुराबा।
पुरै छोरी टिपेर पो हिँडेको रहेछ त।
अब के के काम बिगारेर हिँड्दैछौ सालो?
बुहारी लिएर बुधबारेमा कान्छामा घरमा बसेको रहेछ त।
लाखे कहाँको त्यहाँबाट बुधबारे पुगेर बुधबारेबाट पनि यहाँ मेरो अगाडि आइसक्यो नि, फेरि उभि पो रहेको रहेछ। उँभो उँधो गर। यहाँनिर चाहिँ लडेको ढिक्की जस्तो उँभो उँधो गर्दैछ कान समातेर। लौ लौ 136 चोटि फेरि उठबस गराउँछु।
मिल्दैन मिल्दैन, छोड्नै मिल्दैन, कुनै पनि हालतमा छोड्न मिल्दैन। के भन्नु पर्यो? तपाईँको काकाको छोरो रे, तपाईँको काकाकै छोरो भए पनि छोड्न मिल्दैन। यसरी छोड्न थाल्यो भने त सबै अपराधीहरू कोही न कोहीको काकाको छोरो त पर्छ होला। सबैलाई छोडेर भयो त छोड्न मिल्दैन। फोन राखिदिनुहोस्। कस्ता कस्ता मान्छेहरूको फोन आउँछ बा। कुखुरा चोरलाई छुटाउन अन्डा चोरले पो फोन गर्छ बा।
तिमी उता म यता, जता टाढा छ तर बिरानो नसम्झ माया।
हेर न कति नै तिजे आएको जस्तो, के खाने भिडाने यत्रो गहना, बेकारको तनाव।
के लाउनु पाउँदिन मेरो माइतीले दिएको गहना? तिमीले के दिएछौ र गहना? ए एउटा ठ्यास्स परेको त हो नि। यो मेरो बिहेमा दिएका हुन् के अरे माइतीले। यी यो हातको चुरा पोहोर तिजमा जाँदा आमाले दिएकी हुन्, यो मारवाडी हजुरआमाले दिएकी हुन्, यो औँठी दाइको बिहेमा दिएका हुन्।
म जस्तो खानदानीसँग बिहे गरेको भएर पो दिया हो नि त, छाप्रेसँग बिहे गरे भए दिन्थे। यत्रो खानदानी घरमा भित्रिन पाइरहेको छ, माइतीको फुइलाउन छोडिदिनु भए।
के रे खानदानीको कुरा गर्छौ रे? हँ, किन खानदानीको कुरा गर्छौ? यो तिम्रो अनुहार छ नि, तिम्रो अनुहार हेर्दैखेरि नै गरगहना दिन सक्दैन होला जस्तो लागेर नै मेरो माइतीले गरगहना झरझुट्टा हालेर पठाएका हुन्।
के अरे के अरे के अरे फेरि यही शब्द मेरो अनुहारमा हेरेर बोल त।
खानदानको कुरा गरिरहन्छ। किन अनुहारमा हेर्नु पर्यो तिम्रो? लौ न नि, मेरो गहना खोइ त। होइन, मैले यही राखेको थिएँ होइन र? गुहार गुहार, मेरो गहना हरायो, गहना
मेरो गहना हराएको होइन रहेछ, सबै तेरै बाउले दिएको गहना हराएर रहेछ। तेरै बाउलाई आमालाई बोलाएर कराउला। अझै भएन भने माइतीको कुकुरलाई ल्याएर भुक्न लगा।
मोबाइल कहाँ छ?
मेरो टाउकोमा यहाँ।
यही बेला पनि मोबाइल हराउँछ।
मोबाइल पनि त्यही राखेको थिइस् त।
हेलो।
लौ न, चोर आयो, चोर आयो।
चोर आयो भाइ, चोर चोर आयो।
अनि किन बोलाउँछ नि?
चोर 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 त्यो पिठो सिठो चामल केही चोर कि हेर्दा जान्छ, चोर आयो।
कहाँ चोर आयो?
चोर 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 आरेछ।
हे तेरो केही पनि छैन।
छैन
चामल पिठो सबै त्यहीँ छ त।
चोर आएर त अनि
कहाँ चोर आउनु?
यतिखेरसम्म माग्ने दाइहरू पनि किन नआएको हुन्?
चोर आएपछि माग्नेलाई जोगीलाई फोन गर्ने कि पुलिसलाई फोन गर्ने? 100 100।
हेलो,
यो प्रहरी कार्यालय हो?
हजुर हो।
यहाँ ससुरालीले दिएको गहनाहरू चोरी भयो। अब चोर समात्न तपाईँहरू नै आउने हो कि मैले समात्नु पर्ने हो?
चोरी भएको कुन ठाउँमा त्यो पहिला भन्नुहोस्।
यहीँ ओछ्यानको यतापट्टि भित्तामा।
तपाईँको घर कुन ठाउँमा भने के?
पिपलको चौतारा भन्दा अलिकति माथि।
कुन गाउँ, कुन अञ्चल, कुन जिल्ला?
रसुवा, ज्यामिरगढी।
ए हो, ल ल ल, चोर कतातिर भागेको छ हेर्दै गर्नुहोस् है।
तपाईँहरूले हेर्न मिल्दैन, हामी यहाँ डरले बाहिर निस्किन सकेका छैनौँ। चोर कता गए पनि हामीले हेरिदिनु पर्ने रे, चोर्या पनि हामीले हेर्नु पर्ने।
Romeo to Romeo.
Romeo to Roger.
ज्यामिरे गढीमा चोरी भयो अरे भन्ने भर्खर खबर आयो।
रोजर रोजर, म त्यही एरियातर्फ जाँदैछु, म आफै कभर गर्छु।
Roger roger. Hello, Nepal प्रहरी।
यहाँ निब्बगढीमा बाटेमा एउटा लास लडिरहेछ। म त एउटा असल नागरिक भएर भनिदिया हो, जे गर्ने हो गर्नुहोस् है।
हेलो, भन्नु न। Romeo to Romeo.
Roger.
त्यही ठाउँको निबुवा गढी भन्ने ठाउँमा बाटोमा लास लडिरहेछ अरे भन्ने जानकारी आयो।
अब म मेरो टोली सानो छ, अब निबुवा गढी जाने हो कि ज्यामिरगढी जाने हो त अब?
आमामामामा, होइन फिल्ममा हिरो फर्के जस्तो ढुइक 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 गरेर 3 राउन्ड फर्किनु भने असै साहब।
हेर्नुहोस् खड्काजी, यो हिमाल असैको स्टाइल हो। आउनुहोस् बसौँ। अनि के भन्न आउनुभयो त खड्काजी?
असै साहब, सुन्दरी स्वास्नी बिहे गरेपछि साह्रै गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, आज अनफर्चुनेटली त्यो नारी मुढोले अप्सरालाई लाइन मारेछ भन्नुभयो, लाइन मारेछ। म त यो स्वास्नी जोगाउनै नसक्ने भएँ भन्नुभयो, स्वास्नी जोगाउनै नसक्ने भएँ। अहिले त म एनी how स्वास्नी बचाऊ, एनी how स्वास्नी बचाऊ अभियानमा निक्लेको छु। लौ न, यो स्वास्नी बचाउने उपाय भनिदिनु पर्यो मलाई।
हेर्नुहोस् खड्काजी, तपाईँको श्रीमती एकदमै सुन्दरी भएर यो समस्या आएको हो। अब यसो गर्नुहोस्, तपाईँको श्रीमतीलाई घरभित्रै थुन्नुहोस्, बाहिर निकाल्दै ननिकाल्नुहोस्। यति गर्नुभयो भने तपाईँको श्रीमती बच्यो।
आमामामामामा, साह्रै राम्रो उपाय सिकाउनु भयो गाँठे मलाई त। तपाईँ जस्तो मजा मान्छे त आजसम्म देखा पनि थिइनँ र देख्नु पनि नपरोस्। अप्सरा, तिमी खुरुक्क भित्र गएर बस्न त जाऊ।
किन नि?
तिमीलाई यो रोगको कारणले अरूले पनि तिमीलाई लाइन मार्ला जस्तो मलाई डर लागेर बाई चान्स तिमीलाई लाइन माऱ्यो भने के हुन्छ भन त? तिमी खुरुक्क भित्र गएर बसिहाल त।
जान्छु नि भित्र। भित्र बसिरहँदा मेरो यति राम्रो रूप र पैसा कलकलाउँदो जमानी बिग्रिँदैन। म त अहिले बजार जान लागेकी।
नानु बजार कहाँ जाने कुरा गरेको नानु तिमी बजार
छोड छोड, म बजार जान लागि।
कस्तो घाममा स्वास्नी आइलाग्यो भन्यो नि मलाई। यो सुन्दरी स्वास्नी बिहे गरेपछि यही चाहिँ गाह्रो हुँदो रहेछ। अब यस्तो पाराले एनी how स्वास्नी बचाउ अभियान कहाँबाट सक्सेस हुन्छ त?
ल मर्देल त थोप्पो रहन्छ। ल अब ल्याऊ भने आफूसँग फुटेको कौडी छैन। ए खड्काजीलाई गएर गीत सुनेर कति राम्रो गीत भनिदिउँ न, मर्तेल किन्ने पैसा त आइहाल्छ नि।
जुत्तामा धुलो लागिसकेछ। यो स्वास्नी सम्झो कि मलाई मरस गर्ने जाग गरे आउँदैन, के भएको यस्तो?
ओ खड्काजी नमस्कार, म त हजुरको गीत सुन्न आइपुगेँ त, एक चरण जाऊ न ल न।
मान्छे नि मलाई यो गीत सुनाउने मुडै छैन, मुडै छैन।
हजुर। ए तेरिका त्यसो नभन्नु नि, एक चरण एक चरण।
तपाईँले भनेर मान्ने मुन्नु, तपाईँले भनेर मान्ने। गाइछ तारिन्छ तानुने देख्दा मनमा तारिन्छ। टुई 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 टुई। 1000 रुपियाँ निकाल्नुहोस् त। मेरो चाहिँ अहिले जसलाई गीत सुनायो सुन्ने मान्छेले चाहिँ 1000 रुपियाँ खिच्ने तिर्नुपर्ने चाहिँ नयाँ नियम निकालेको छु। 1000 रुपियाँ निकालिहाल्नुहोस्।
मान्य सदस्यहरू, तपाईहरू किन यो प्रदेशको विषयमा सहमतिमा पुग्नुहुन्न?
अब कुरो के छ भन्दाखेरि हामी त पहिलेदेखि क्लियर छौँ। हेर्नुहोस्, हाम्रो माग भनेको 12 प्रदेश हो। 12 प्रदेश भन्दाखेरि उहाँहरू वात्त पर्नुहुन्छ। 12 प्रदेशै बुझ्नु भएन कि क्या हो? अङ्ग्रेजीमा एकताल भन्दैछु, 12 प्रदेश भनेको 12 प्रदेश हो।
नगराउनु, हाम्रो भनेको 10 प्रदेश हो, त्यसमा पनि सहमति भएन भने 14 प्रदेश ठ्याक्कै हुन्छ भन्ने हामीलाई लागिरह्यो।
हामी त एउटै अडानमा छौँ, 7 प्रदेश। अङ्ग्रेजीमै भनिदिनु पर्छ भने लक्की 7।
अब यति भइसकेपछि सहमतिको डेरा डेरा पुगेछ भन्ठान्नु न तपाईँले।
एकछिन, तपाईँहरूको मात्र सहमति भएर हुँदैन, हामीलाई पनि छुट्टै प्रदेश चाहियो, जनै प्रदेश।
सोल्टीहरू, हामीलाई पनि छुट्टै प्रदेश चाहियो, जौगल्टे प्रदेश।
मलाई पनि छुट्टै प्रदेश चाहियो यहाँ, बल्छी प्रदेश।
मेरो घरमा हजुर 3टा सहिन छन्, मलाई चाहिँ सहनी प्रदेश चाहियो हजुर।
ल मेरो चाहिँ माग पहिला पुरा गरिहालौँ त।
हुँदैन, मेरो चाहिँ गर्नु पर्यो।
होइन, पहिला मेरो गर्नुपर्छ।
होइन, मेरो गरौँ, मेरो पहिला,
मेरो
मेरो गरौँ, मेरो।
ठोकौँ साथी ठोकौँ, गणतन्त्र भनेकै यही हो नि।
एकछिन एकछिन मान्य सदस्यहरू, यो सब समस्या तपाईँहरूले नै उब्जाएको हो। अब के गरेर समाधान गर्ने आफै सोच्नु होला।
हामीले उब्जाएको भन्दा पनि यसको बिउ रोप्ने उहाँहरू हो। अब उहाँहरूले नै कसरी समाधान गर्नुहुन्छ दिमागमा सोच्नु भयो होला नि त। 4.5 घन्टा भइसक्यो बजार गएकी स्वास्नी आउँदैन गएको थिएँ। न बिचै बाटोबाट कुन यसले साइड हानेर पहिला हिँड्यो नखरबाउने। यो सुन्दरी स्वास्नी बिहे गरेपछि त साह्रै गाह्रो हुँदो रहेछ हौ गाँठे। अप्सरा नानु, तिमी यति कहाँ गएकी थियौ बाबा? तिमी त मेरो यहाँ बसेकी मान्छे हौ, कहाँ गएकी थियौ भन त?
ब्युटी पार्लर छिरेकी थिएँ, अलिकति ढिला भयो।
ब्युटी पार्लर छिरेकी यत्तिकै टलक्कै टल्किरहेको थियो त तिम्रो रूप। किन ब्युटी पार्लर छिर्नु पर्यो नि? एक्लै छिर्ने कि कोही साथीसँग छिर्यौ?
साथी थियो। ऊ
आमामामामामामा।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।